ख्रीष्टमा जय मसीह। म सबैलाई एकचोटि हेर्न चाहन्छु अनि म एकदमै आज खुसी छु। किन खुसी छु भने अस्तिको चोटि चाहिँ लक्ष्मी, रिता, रेबिका तिनजना आउँदाखेरि ठ्याक्कै मलाई मलेसियाको याद आयो कि। त्यहाँ चाहिँ जवानको बिचमा सङ्गति गरेको हाम्रा जवान छोराछोरीहरू थिए। सजिलो थिएन विदेशमा, उनीहरू एकदमै दुःख गरेर 8 घन्टा 10 घन्टा काम गरेर पनि उनीहरूले कसरी समय दिन्थ्यो भने 8 बजीसम्म गरेर 9 बजी हामी बस्ने ठाउँमा उनीहरू आइपुग्थे। अनि त्यहाँ के के पकाउँदै गर्थे म, उनीहरू किनेर के के ल्याउँदै गर्थे। अनि त्यो खानासाना पकाएर खाएर चाहिँ 9 बजे 9:30 बजीदेखि क्लास गुरुबाले सुरु गर्नुहुन्थ्यो। अहिले कतिजना पढ्दैछन्, अघि महिमाले भन्यो मैले 2 महिना पढेँ। अनि त्यही कोर्सहरू चाहिँ त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ 9:30 बजीदेखि 2:30 बजी समेत पढिरहन्थे हाम्रा छोराछोरीहरू। भोलिपल्ट बिहानको सन्डेको वर्सिप सर्भिस, आफ्नो जिम्मेवारी टाइममा पुग्नुपर्ने, गुरुबाले 1 मिनट पनि टाइम नछोड्ने, म चाहिँ अलिकति खुकुलो गरिदिने, म चाहिँ सँगसँगै हिँडेर ल है ल भनिदिने, म चाहिँ एकदम सहयोगीको काम गरिदिन्थेँ सबै छोराछोरीलाई। गुरुबाको वचन पनि स्ट्रेट, काम पनि स्ट्रेट, टाइम पनि 1 मिनट पनि वेटिङ नहुने। किनभने रमनलाई मैले आज सम्झेँ, यही सबैजना राजुलाई देख्दा सबलाई देख्दाखेरि रमनले आउँदाखेरि फोन गर्थ्यो, गुरुबा ट्याक्सी लिएको, ट्याक्सी जाममा पर्यो, 3-4 मिनट ट्याक्सी जाममा पर्छ होला, प्लिज मलाई 3-4 मिनट वेट गरिदिनु है भनेर चाहिँ उसले म्यासेज पठाएको पठाइ गर्थ्यो कि। भनेपछि त्यो अर्को सङ्गतिमा जानको लागि एकदमै हाम्रो छोराछोरी जसरी हामीले शिक्षा दिएको थियौँ आजको दिनसम्म हाम्रो मलेसियामा हुने छोराछोरीको नराम्रो कुरा सुनेको छैनौँ।
बान्टिङ जान
आमेन। प्रभुको महिमा भएको होस्। जतिजना सङ्गतिमा सहभागी भएका थिए, एक दुईजना अपवादको रूपमा बत्तिसमा लिएर प्रभुमा परिपक्व नभइकन त्यो ठाउँ छोडेको बाहेक जतिजना क्लासमा बसेका थिए, सङ्गतिमा सहभागी भएका थिए, सबैजनाले आफ्नो अनुशासन अनि सेवाकाईमा चाहिँ अहिलेसम्म जुटेको रेकर्ड चाहिँ हामीले हाम्रो फेसबुकबाट अनि सेवाकाई क्षेत्रबाट अनि गवाईबाट हामीले आजसमेत पाइरहेछौँ। त्यो नै सबैभन्दा खुसीको कुरा गुरुबा र मेरो निम्ति परमेश्वरको लागि। किनभने हामीले जुन लगानी गरेका थियौँ कुनै पनि स्वार्थ थिएन, कुनै पनि फाइदाको लागि थिएन, मात्र छोराछोरी हामी दुवैजना पढेको भएर भोलि गएर उहाँहरूको छोराछोरी पनि आमा बाउ असल भइदियो भने छोराछोरीलाई पढाउन सिकाउन्, जसरी पनि आफ्नो छोराछोरी पढाऊ भन्ने, श्रीमान श्रीमतीमा मिलाप हुनुपर्छ भन्ने कुराहरू, एकता हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पहिलो शिक्षा थियो। घर परिवारदेखि लिएर अनुशासन र चरित्रमा चाहिँ जहिले पनि अगाडि उभिनुपर्छ भन्ने त्यो चाहिँ हाम्रो छोराछोरीले पालन गरेको छ। खुसी लागेको छ, एकदमै खुसी। अघि त रुन मन पनि लागेको थियो, किनभने सबलाई देख्दाखेरि त्यहीँ हो कि भनेर छोड्दाखेरि एकदमै दुःख लागेर हामी आएको थियौँ। अनि त्यस पछाडि आएर पनि नेपालमा आयौँ। नेपालमा आएपछि व्यस्तता भयो, किनभने घर बनाउन सजिलो थिएन। जसरी परमेश्वरले त्यहाँबाट रोएर प्रार्थना गरेर छुटेको थियौँ, हाम्रा त्यत्रो छोराछोरीलाई छोडेर छुटेर आए पछाडि डेरामा बसेको थियौँ। राजु पनि आइपुगेको हो, अनि रमेश पनि आइपुगेको छ यहाँ, लक्ष्मी पनि आइपुगेको छ, ए लक्ष्मी आइपुगेको छैन, रेबिका आइपुगेको छ, रिता पनि आइपुगेको छ, मात्र लक्ष्मी आउन बाँकी छ। अहिले अनलाइनमा जतिजनाले गवाई बाँड्नुभयो प्रायः 4-5 जना चाहिँ यहाँ आइसकेर बसेर देखेर जानुभएको छ, गुरुबा र गुरुआमाले कसरी सेवाकाई गर्नुहुँदैछ भनेर। अनि जुन क्लासहरू पढेको थियौँ, म घरिघरि फेसबुकमा अपलोड गरिदिन्छु। पहिला लिएको क्लास हिजो कि अस्तिको दिन पनि गरिदिएको थिएँ। सानो कुर्सीमा डल्लो पर बसेर भए पनि सिकिरहेछ। त्यो सिक्दाखेरि एक दिन चाइना पास्टर र उसको श्रीमतीले आएर के भनेको थियो, हेर त यी केटाकेटी नेपालीहरू चाहिँ कति ज्याद्रो हुँदो रहेछ, बच्चा बस्ने कुर्सीमा बसेर पनि ननिस्किकन यति सानो कोठामा पढेको पढै छ, पढाएको पढाइ छ 3-4 दिनसम्म भनेर चाहिँ उनीहरूलाई त एकदम अचम्म लागेर हेरेर फोटो खिचेर अनि भरे बाहिर निस्किँदाखेरि चाहिँ हामी बाहिर निस्केको ठाउँमा चाहिँ हामी सबैजनालाई खानेकुरा ल्याइदिएको थियो।
3-4 दिनसम्म।
कति मेहनत गरेर सिक्थ्यौँ अनि गुरुबाले पनि त्यस्तै सिकाउनुहुन्थ्यो। त्यही शिक्षा चाहिँ आज नेपालमा आएर दिइरहेका छौँ। अनि हामीलाई याद थियो, हिजो अस्ति पनि मैले सोचिरहेको थिएँ, अब एकचोटि फेरि केएनसीलाई चाहिँ उता क्यान्सल गरेर यतापट्टिकोमा जोडेर चाहिँ वचनहरू दिने कि, किनभने एफसिएल राजुले साह्रै पढ्ने इच्छा गरेको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रा केही केही पुलिस भाइहरू चाहिँ त्यही एफसिएल चाहिँ पढिरहेकोले गर्दा, त्यही क्लास लिएकोले गर्दाखेरि चाहिँ राजु भाइले चाहिँ त्यो क्लास लिँदा पुरा गरे राम्रो हुने थियो भनेर हिजो अस्ति मात्रै 2 दिन अगाडि कुरा गरेको थियौँ। किनभने अस्तिको हप्ता रिता र लक्ष्मी अनि त्यस पछाडि रेबिका सङ्गतिमा सहभागी भए पछाडि हामीलाई याद आएको थियो। हामी प्रार्थनामा सधैँ सम्झिरहेका छौँ, कसैलाई पनि बिर्सेको छैनौँ। बरु तपाईँहरू कतिजनाले नाम बिर्सिहालान्, मलाई जति मण्डलीमा त्यहाँ सङ्गतिमा मलेसियामा थिए सबैको नाम आउँछ, सबैको फेस अनुहारमा आउँछ, को कहाँ छ भनेर अहिले पनि हामी प्रार्थनामा सम्झिन्छौँ। त्यस्तै आज आएर अब त्यहाँ अलिक टाढा टाढा भइयो, बिचमा अलिकति ग्याप भयो, अनि त्यो ग्याप भएको कारणले एकदमै निराश लागेको थियो, हाम्रो छोराछोरीले त बिर्सेछन् भनेर लागिरहेको थियो। फेरि यता आएपछि यता सङ्गति सुरु भयो, क्लासहरू बाइबल कलेजमा सबै केटाकेटीहरू मलेसियामा जस्तै जवान जवानीहरू आएर पढ्न थाले। यहाँ त्यस्तै भयो, 16-17 जनाहरू कम्पिटिसनमा पढ्न थाले अनि खुसियाली भयो। फेरि लकडाउन भयो क्लास सकेपछि, अनि अहिले चाहिँ प्रभुले चर्चमा सेवकाई गर्न फेरि पठाउनु भएको छ। अनि हामीले जसरी मलेसियाका छोराछोरीलाई सिकाएका थियौँ, हाम्रो यहाँ जवानहरूलाई अनि हामीले जो अलिक प्रभुमा चाहिँ एकदम परिपक्व हुन्छ उहाँहरूलाई चाहिँ फलोअप गरेको गरे हामीले चाहिँ पिकअप गरेर लगेको लगेछौँ। अहिले स्मृति बोलो, त्यस पछाडि अलिक अगाडि महिमा, उनीहरू प्रभुमा एकदमै विश्वास चाहिँ राम्रो, तर प्रभुमा केही थाहा नभएकोले गर्दा आज प्रभुमा धेरै माथि पुगिसकेको छन्। अनि अहिले अन्तिममा गवाई दिनुहुन्छ हाम्रो दिदी, हाम्रो एल्डर दिदी हुनुहुन्छ। घरिघरि त मलाई पनि लाज लाग्छ होइन, एल्डर दिदी चाहिँ म सँगसँगै सेवाकाई गर्नुभए चाहिँ एल्डर दिदीले चाहिँ धेरै गर्नुहुन्थ्यो, अझै सेवाकाई गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। जोस उहाँले गरेको देख्दा एकदमै मलाई खुसी लाग्छ अनि जोस लाग्छ, देश हामी जोडी छौँ भन्ने चाहिँ मलाई आशा छ। अहिले उहाँले बोलेको सुन्नुहुनेछ। अनि म सबैजनालाई धन्यवाद दिन्छु, मेरो मलेसियामा हुने छोराछोरीलाई धेरै धन्यवाद। तपाईँहरू जोइन हुनु, सङ्गतिमा बस्नु, किनभने कुनै बेला हामीमा दुःख कष्ट पीडा आउँछ, त्यो सबै कुरा हाम्रो सङ्गतिमा अनि हाम्रो प्रार्थना हुन्छ, एकअर्कामा चिनजान हुन्छ, सेयर हुन्छ, प्रभुले आशिष दिनुहुन्छ। हामी टाढा गयौँ भने हामी एक्लो हुन्छौँ, तर हामी ग्रुपमा रह्यौँ भने सधैँ प्रभुबाट चाहिँ के आउँछ, आशिष आउनेछ। अनि त्यस्तै आज यता जोडेको छौँ हामीले अनुग्रह पवित्र मण्डलीमा। प्रभुलाई महिमा भएको होस्, धन्यवाद होस्। त्यसै गरी हाम्रो दिदी, हाम्रो मण्डलीका अगुवा लिडरहरू अनि जवान जवानीलाई यहाँ लकडाउनले गर्दा घुमाउन लान पाएको छैन, गेम खेलाउन पाएको छैन, बाहिर लगेर प्रोग्राम दिन भ्याएको छैन। त्यो इच्छाहरू धेरै छ, प्रोग्रामहरू बनाइरहेको छ। त्यो चाहिँ अब समय आयो भने प्रभुले त्यो समय दिनुभएछ भने त्यो पनि एक दिन पुरा हुनेछ। अनि अहिले सङ्गति एकदम राम्रो छ हाम्रो, सफल। अनि यही अहिले बोल्ने दुईजना, आज दुईजना त्यहाँ तिनजना छैनन्, अनि अरू भाइहरू छैनन्। सफलको एकदमै क्वायरमा राजुले जस्तै, अब राजुभन्दा त अझ माथि नै पुग्न आँट्यो होला गिटारमा चाहिँ भनेको नि, त्यसरी मेहनत गर्छ ऊ चाहिँ।
पुग्दैन
उसको मेहनत गराइ चाहिँ घोप्टो परेर गिटार चाहिँ बजाएको बजाइ गर्छ। अनि अहिले पढ्न पनि घोप्टो परेर पढेको पढाइ यताउता केही छैन, अनलाइनमा तल क्लास चलिरहेको छ, पढिरहेको छ एक कोरो उसको चाहिँ। अनि राम्रोसँग 85 ल्याएर पास गरेको छ। अब यो साल पनि अब लकडाउनमै क्लास चलिरहला जस्तो छ। प्रार्थना गरिदिनु। रेबिकाको छोरो, एउटा छोरो छ यहाँ, अब हामीलाई यो दुःख छोडिदिएको छ रेबिकाले, उहाँ हाँसेर मजाले बसिरहेको छ, आनन्द छ, खुसी छ।
टेन्सन दिएको।
प्रभुलाई धन्यवाद भएको होस्। जे होस् त्यहाँ विदेशमा रुनु परेको छैन, जे भए पनि हामी सबै थोक लिन्छौँ, चिन्ता नगर। रुनु परे पनि हामी नै रुन्छौँ, कराउनु परे पनि हामी नै कराउँछौँ। एकदम आनन्द बस्नु, खुसी लागेको छ सबैजनालाई भेट्दाखेरि। अघि त आँसु पनि टक्क खुसीको आएको थियो। राजु भाइलाई धेरै धन्यवाद। राजु भाइ एकदमै प्रभुमा अगाडि बढ्नु अनि जसरी गरिरहेको छ त्यसलाई अझै निरन्तरता दिनु अनि एफसिएल क्लास पढ्नको लागि कोसिस गर्नु। भोलि नेपालमा आएर सेवाकाई गर्नुपर्छ। त्यसै गरी अरूलाई पनि अरू दिन छुट्टी हुँदैन, अनलाइन सङ्गतिमा सबैजना सहभागी हुनु। अनि हाम्रो मण्डलीको सबैजनालाई धेरै धन्यवाद। हामीलाई एउटा गुरुबा गुरुआमा भनेर चाहिँ उहाँहरूले मान्नु भएको छ। अनि हामीले जति सिकाउने कोसिस गरेका छौँ, अनि हामीले जानेको कुरा, हामीले पढेको कुरा चाहिँ उहाँहरूलाई सिकाउन सकेर चाहिँ हामीले विश्राम गर्न पायौँ भने हाम्रो आत्मा पनि स्वर्गमा जानेछ। आमेन। आमेन। ल, जय मसीह।
हुन्छ, धेरै धन्यवाद। यो भन्दै गर्दाखेरि मलाई याद आयो त्यो बिदा गर्ने दिन, अब वचन पनि मैले दिनुपर्ने छ, बिदा हुने दिन आयो अनि म बोल्न नसकेर पुलपिटमा एकदम एकदम मुख थुनेर रोइथेँ त्यो दिन। अनि त्यो कुरा याद आयो अहिले पनि, त्यो मिस गरेका छौँ, धेरै नै मिस गरेका छौँ त्यो दिनको याद आउँछ मलेसियाको। अनि आउनु तिमीहरू पनि त्यहाँबाट सकेर आउनु, अनि हामी सँगै बस्नेछौँ, बस्ने ठाउँ छ, तिमीहरूकै घर हो, चिन्ता केही गर्नु पर्दैन, तिमीहरूकै बुवा आमा हो हामीहरू। अनि आउनु, के गर्नु, अनि यहाँ पनि सङ्गति छ, आफ्नै गरेर गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। हामीले पैसा धेरै कमाएर लुकाएर के गरेर पनि जित्दैनौँ, तर प्रभुमा हामी जित्नुपर्दछ। आमेन, आमेन। हुन्छ, अब यसलाई हामी यहीँ राख्छौँ।